So hello everyone, welcome back to my new vlog. After a long time हामी भ्लगमा भेट भइरहेका छौँ अनि म आज धेरै नै एक्साइटेड छु किनभने मेरो भिजा चाहिँ लागिसकेको थियो साउथ कोरियाको। अनि मैले चाहिँ यो लङ भ्लगै गर्छु भनेर बसेको थिएँ है। लङ भ्लग चाहिँ मैले इन्टरनेसनल भ्लगै दिने सोचेको थिएँ क्या। त्यही कारणले गर्दा मैले चाहिँ अहिलेसम्म मैले यो फुल भ्लग नबनाएको, सर्ट सर्ट मात्रै हालिरहेको थिएँ। मलाई यो गर्न मन थियो तर त्यस्तै भयो, कतै रिजेक्सन भयो, कता के भयो के भयो, जस धेरै बेर नै वेट गरेँ मैले यो भ्लगको लागि। सो फाइनल्ली यो भ्लग आइसकेको छ अनि म जाँदैछु आज साउथ कोरिया। सो यदि हजुरहरू पनि मसँगै साउथ कोरिया जान चाहनुहुन्छ भने चाहिँ त्यही यो भ्लग कन्टिन्यू गर्नुहोस् है, मतलब हेरिराख्नुहोस्। त्यसपछि तपाईँहरू पनि मसँगै पुग्नुहुन्छ। मलाई त्यो घरको छतछतबाट हेरेर लाज लागिरहेको छ क्या गाइजहरू होइन। अब नेपालमा चाहिँ लजाउँछु म, कोरिया पुगेपछि चाहिँ लजाउँदिनँ। सो योभन्दा ठ्याक्क मैले जहाँ भ्लग गरिरहेको छु नि त्यसको अपोजिटमा एउटा केटीले हेरिरहेको छ। सो त्यही भएर हो, म अहिले फोन राख्छु, पछि भेट्नुपर्छ है त गाइजहरू। सो हामी एयरपोर्टमा आइसकेका छौँ। हामी विशिष्ट यता छ होइन भ्लगमा। हामी यसरी यहाँ बसिरहेको छौँ। हाम्रो चाहिँ यस्तो छ अहिले चाहिँ एटमोस्फियरहरू होइन, माहौल डिफ्रेन्ट छ। सो त्यही हो गाइज, हेर्दै गर्नुहोस् है तपाईँहरू। सो यस गाइज, हामी चाहिँ भित्र लाइनमा छिरिरहेको छौँ होइन। पछाडिपट्टि विशिष्ट आशिषहरू पनि छ है, अनि यहाँ उतापट्ट केटाहरू पनि छन्। माहौल डिफ्रेन्ट छ गाइज। त्यही हो गाइज, अब पछि बोल्छु। हामी चाहिँ अहिले यो टिकटको लागि गइरहेछौँ होइन। अब पछाडि हामीसँग आशिष र आइसा, अगाडि विशिष्ट र स्नेहा छ। विशिष्टहरू उता चाहिँ स्नेहा छ ट्याक्क अगाडि। हामी जङ्गन टोली अब हामी कोरियामा भेट्नुपर्छ है गाइजहरू, चिलमा हो। सो यस गाइज, हामी यता छिरिसकेर अहिले हामी वासरुम गएर आइसकेका छौँ। अब हाम्रो दुईजना प्यारो प्यारो मित्रहरूलाई पनि टर्न दिनुपर्ने छ होइन। त्यसै हामी कफी सफी खान्छौँ, के गर्छौँ, रमाइलो गर्छौँ होइन चिलपारामा है। हामीसँग अर्को जङ्गवनको दोस्त छ है, जङ्गवनको दोस्त, ऊ चाहिँ जङ्गवनको दोस्त हामीले लाइभ भर्खर भेटेको हो। सो त्यही अलि अलि हल्ला आउँछ, एकछिनपछि भेट्नुपर्छ है guys. So yes guys, this is our Thai Airlines. अनि हामी छौँ यहाँ। लाइन हेर न गाइजहरू, बबालै लाइन रहेछ है। के यार, भोट हाल्ने लाइन जस्तै छ यता, यस्तै छ है। अब माहौल चाहिँ साउन्डहरू नसुनिएको पनि हुनसक्छ। This is airport होइन। सर र विशिष्ट नाचिरहेछ यति बेर चाहिँ। भ्लगमा समस्या आउँछ। हामी जङ्गवन ठेयाक्यो, छुङवन ठेयाक्यो, सौल एयर नेपाल एयरपोर्ट सौल यसो अतक्कै खायो। यताउति मलाई आउँदैन गाइज, अलिअलि जति आउँछ त्यति भनिरहेको छु। अनि ल रमाइलो छ गाइज, अब हामी सर जान्छौँ।
मेरो प्लेनको लास्ट ठुलो हुने है।
सो ल गाइज, डोमेस्टिक प्लेन उताबाट उडिरहेको छ होइन। अब हामी जान्छौँ। ऊ यो स्नेहा यहाँ स्नेहा बनाइरहेको छ, एकदम बिजी भइरहेछ होइन। विशिष्टले ह्यान्डसम ह्यान्डसम फोटो खिचिसक्यो अहिले भर्खरै। हामीले पाँचजना जङ्गन टिमको फोटो खिचिसकेका छौँ। माहौल डिफ्रेन्ट छ गाइज है, अब डिफ्रेन्ट एक्सपिरियन्स छ है। हेरेर टक्क यो भइरहेछ होइन। अब कस्तो मान्छेहरूले मलाई त पागलै सम्झिसक्यो होला है, उफ्रै उफ्रै छ। This is my 16 time guys.
अस्ति नैको त्यो प्राइभेट जेट हेर त्यहाँ।
प्राइभेट जेट अरे गाइज, त्यहाँ पर छ होइन। अब यस्तै छ गाइजहरू।
यो पारस शाहको हेर नि त।
ल बाई बाई गाइजहरू, bye bye, see you from window. So yes guys, हामी फ्लाइटमा चढिसकेको छौँ। कस्तो स्पेस चाहिँ पुगेन कि गाइज। अनि यता आइसा छ, यता म, यता विशिष्ट, अनि यता आशिष। स्नेहा चाहिँ अलिक अगाडि छ तर बिचरा ऊ लक्की छ यार, विन्डो सिट हामी त अब यता न उता के गाइज, के खिच्ने खिच्ने।
विन्डो सिट पाएको छ त्यो अगाडिको।
अब मेरो त यस्तै भयो गाइज, तपाईँहरूलाई देखाउने सपना पुरा भएन है। यताबाट यस्तो पनि देखिँदैन, अर्कालाई देखाउन नि मिलेन होइन। यस्तै छ गाइज। अब यस्तै गर्ने, अब यहीँ जे जे आउँछ त्यो त्यही हेर्ने होइन। अलिक राम्रो चल्यो काठमाडौँ टु ब्याङ्कक यस्तरी हेर्ने गाइज, यसरी म्यापमा है। यहाँ यसो गर्ने यहाँ। ल अब आउँछ, हामी कता कता उड्छ म तपाईँहरूलाई ठ्याक्कै देखाउँछु।
मेरो चाहिँ किन चलेन भनेर स्क्रिनमा हेर स्क्रिन।
उनीहरूको चलेन। ल गाइज, त्यही बाई बाई। ल गाइज, फाइनल्ली अब चाहिँ प्लेस भयो अलमोस्ट। अब यो सब बन्द गरिसक्यो होइन। अब हामी लगभग लगभग निक्लिन्छौँ, काठमाडौँको भुइँ छोड्छौँ। यो अलिक चलिरहेन अहिले, एकछिनमा मिलाइन्छु भनेको छ होइन। विशिष्टले why is this not working भनेको बिचरा उनीहरूको खुलेकै छैन नि त। अनि अब ल यस्तै छ गाइज, नेपाल छोडियो। अब भोट हाल्ने रहर चाहिँ थियो मेरो, त्यो पुरा हुन पाएन। सो तपाईँहरू भोट गर्नुहोस् है, राम्रो मान्छेलाई जिताउनुपर्छ, त्यही हो। टुङटुङ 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 फेरि के रमाइलो होइन। सो त्यही गर्नुहोस्, अब यसरी देश छोड्नु नपरोस् सबैले है। त्यही छ मेरो भनाइ। अनि आशिष दोस्त ठिक छ नि?
ठिक छ यार।
विशिष्टलाई ठिक छ, आइसालाई
मलाई एकदम ठिक छ। फर्स्ट टाइम प्लेन चढेको यार।
ल त्यही गाइज, अब भेट्नुपर्छ त बिस्तारै।
ठिकै सुन्ने हो।
Bye bye guys.
त्यो लगाउने।
सुरुमा त के दियो यस्तो गनायो, अनि फेरेको मैले त यार। यहाँनिर पोटेटो पोटेटो छ यहाँ, अनि यहाँ दही छ, योगर्ट, अनि यो पाउरोटी। गाइज, खाना चाहिँ खाएँ मैले है। के खाएँ के खाएँ के कस्तो है, टेस्ट पनि छैन खासै है। के हो के हो, यसरी मटर खानै बस्ने अब एक घन्टा लगाएर खाने हो अब, किनभने अझै 1 hour 44 minutes बाँकी छ, त्यति नै टाइम लगाएर खान्छु। अब के गर्दै बस्नु, अब मिठो पनि छैन, तर अन्नलाई त्यस्तो भन्नु हुँदैन, मिठो छ। सो यस गाइज, हामी चाहिँ अब थाइल्यान्डमा ल्यान्ड हुन आँट्यौँ। यहाँ पर देखिरहेको छ है हाम्रो त्यो तल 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 गइसकेको छ। हामी चाहिँ going to be landed in Thailand एकदम मजाले। अब हुन आँट्यो है, कस्तो म्यानेज छ है। अब हुनै आँट्यो गाइज, हुनै आँट्यो। भिडियो लामो भयो भने चाहिँ म पार्ट 1 पार्ट 2 हाल्छु, यदि ठिकै सर्ट भयो भने चाहिँ हाल्छु है। तपाईँहरू हेर्नु अघि उड्ने बेला मैले खिचेको थिएँ, अब ल्यान्ड हुने बेला है हुन आँट्यो guys. Ready, are we ready to land it? अब यति यति एक तला पनि बाँकी छैन होला गाइज, आधी तला आधी तला टेक्यो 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 टेक्न आँट्यो गाइज। ओहो कस्तो दामी के त ठाउँ चाहिँ यार कसम। आहा नेपाल भन्दा त धेरै डेभलप होला। टेक्यो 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 टेक्यो, घचक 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 घचक, 1 2 3। ओ बाटो पनि कस्तो दामी है। ल ल ल गाइज गाइज टेक्यो, पछाडिको चक्का टेक्यो गाइज। ओइ ल उफ टेक्यो यार, बल्ल ढ्याक्कै टेक्यो टेक्यो गाइज। आ वाह, Thailand, we have been landed. आमामा ल ल ल ल ल ल ल दामी गाइज, ल आइपुग्यो। ल केटा हो बाबा, ब्रेक लगाम है दाजु, ब्रेक लगाम। ल मजा आयो, क्ल्याप हानेको छ फेरि केटाहरूले चाहिँ, तर ठिकै छ, आफ्नो हो होइन, गर्न पाइयो, दामी रहेछ। गाइज हामी चाहिँ थाइल्यान्डमा ल्यान्ड भइसकेका छौँ, अनि त्यसपछि अब हामी जाँदैछौँ लिफ्टमा सरर।
कनेक्टिङ फ्लाइट यहाँ
जस राइटबाट जाऊँ, राइटबाट अलिक अलिक खुल्ला छ नि त।
राइट।
अनि गाइज अब चिलमा लिफ्टमा सर जाने हो होइन। कस्तो छ एयरपोर्टै कडा के, दामी भयो। नहिँड्ने बिस्तारै जाने आनन्दले होइन, के छ र जीवनमा गरेर मरिलानु। हेर न कस्तो छ फन, हामी यस्तो छौँ चट्ट लाएर एयरपोर्टैमा कसम बबाल के ल यार, कडा के है, हिँड्नै पर्दैन, दुःखै गर्नु पर्दैन कि, यसरी आनन्दले जान्छ। अनि ल ठिक छ गाइज, एकछिन भेटौँला है, अलिकति टाउको दुखिरहेको मलाई त। गाइज एयरपोर्टै पुरा किलोमिटर किलोमिटर यार, हेल्प डेस्क कता छ भनेको 1 किलोमिटर भनिदिन्छ यार, कहाँ हो कहाँ हो, यस्तो डेन्जर छ नि, कडा भइरहेछ गाइज है।
सपना मात्रै हो।
अनि कस्तो भइरहेछ त यार दोस्त फिलिङ?
राम्रो।
यहाँ सुटकेस गुडाउँदा वाक्क भइछ, कहाँ हो कहाँ हो थाहा छैन। हेल्प डेस्क खोजेको खोजेकै भयो हामी है, हेल्प डेस्क पनि भेटेको छैन, कहाँ जाने थाहा छैन। सबले हेरेर तर कसैले पनि चिन्दैन कि, यसै त विदेशी छ, म पनि विदेशी नि त यिनीहरूको लागि होइन, मतलब यहाँ तर एयरपोर्टहरू दामी डेन्जर है। ल सबैले हेरेर मलाई बाल भएन। ओ हेर न यस्तो यस्तो छ एयरपोर्ट पनि, महाकसम डेन्जर हो। गुच्ची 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 गुच्ची।
टाइम छँदैछ, घुम्ने भइहाल्यो नि यो खिच्नु।
अब उयो यहाँ हेर न दामी छ है गाइजहरू। ल यो कडा छ कडा। सो गाइजहरू थाइल्यान्डमा त ओभरै गर्मी रहेछ यार, मान्छेहरू हामीलाई हेरेर हाँस्छ होला यार। हाफ हाफ लुगा लाएर बसिरहेको मान्छेहरू चाहिँ है, हामी चाहिँ पुरा ज्याकेट स्याकेट लाखा होइन, राइट पारामा ज्याकेट खोलेको लास्टै गर्मी भएछ, भित्र पसिना लफक्कै होइन, सब हाफ तिग्रा देखाएर हिँडिरहेछन्। हामी भने पुरा पुरा यत्रो बुट सुट लाएर पुरा पारामा हिँडिरहेछौँ। बल्ल भेट्यो गाइज, गेट नम्बर C4 रहेछ, भेट्यो होइन। उहाँ रहेछ ऊ थाई, उहाँ ऊ। अब कताबाट जाने के हो खै, अब हेरौँ, अब थाहा हुन्छ। यस्तै छ गाइजहरू, एयरपोर्टै भयानक छ यार। एयरपोर्टै घुम्दा घुम्दा दुई घन्टा भयो गाइज हामी एयरपोर्टमा हिँडेको। ल 5 घन्टाको ट्रान्जिटमा 2 घन्टा त एयरपोर्टै हिँड्यो है, कडा हो क्या जस हिँडाइ राम्रो एक्सर्साइज भयो दामी।
वाइल्ड हिँड्यो हामी।
गाइज हामी अहिले यति बेला चाहिँ थाइल्यान्डको टोइलेटमा छौँ होइन। अनि यो तार सार झुन्डिरहेको मेरो चाहिँ यो चार्ज हाल्नु पनि पर्ने छ नि त। अनि दोस्त यहाँ छ प्रवेश भण्डारी, देख्नु पनि गाइज हाम्रो चाहिँ नयाँ सब्सक्राइबर जङ्गलकै हो ऊ पनि, नाम मनिक के भने होइन, मनिक नाम याद भइहाल्छ कि मलाई, मजा आएको थियो। के गाइज, सुत्दा पनि केही अहिले बदाम झऱ्यो भने टिकेर खाँदा नि हुन्छ गाइज, त्यो लेभलको छ होइन। दामी चाहिँ यस्तो पारामा छु चाहिँ म गेटअप चाहिँ होइन। मान्छेहरूले चाहिँ जहाँ पायो खिच्नु खिच्नु चाहिँ मिल्दैन कि, विदेशमा त थाहा पनि छैन। कडा छ ल गाइज, टोइलेटै दामी छ यहाँ। यस गाइज अहिले चाहिँ हामी राम्रो खालको प्लेनमा परेको छौँ होइन। अघि चाहिँ हावा थियो, अब त दामी छ होइन, मजाको। यहाँ छ आशिष, यहाँ मेरो सिट थियो।
अनि विशिष्ट यहाँ छ, आइसा यहाँ छ, एक्सचेन्ज गरेर बसेको स्नेहा। अझ चाहिँ स्नेहा पनि नजिकै छ हामीसँग होइन। अनि मेरो यहाँ थियो, आइसाको यहाँ थियो, तर हामीले एक्सचेन्ज गरेर बस्यो हो। त्यस्तो छोड अब त गाइजी। अनि हेलो। अनि यस्तै छ, रमाइलो छ। एकछिन भन्यो भने एकछिन हेऱ्यो भने ल सामान सामान राखेको छु होइन मैले। भ्लगिङ चलिरहेको छ। यो पालि त मजाको पनि रहेछ यो सर्भिसहरू पनि। बिजी हुन्छ, बिजी। यस्तै छ है। हजुर। सो गाइज, चाहिँ अब थाइल्यान्डबाट पनि हामी चाहिँ डिपार्चर हुन लागेका छौँ हामी। त्यही भएर हामी थाइल्यान्डको एयरपोर्टमा छौँ यसरी होइन। अनि अब हामी उड्न लागिरहेको छौँ थाइल्यान्डबाट चाहिँ। 4 आवर्स कति मिनटको फ्लाइट भने जस्तो लाग्थ्यो। अनि म अब टेक अफ गरेको क्लिप देखाउँछु। तर क्यामेरा रिफ्लेक्ट भइरहेछ कि यहाँ, यदि राम्रै भयो भने म देखाउँछु। So 3, 2, 1, go. So yes guys, अहिले चाहिँ बरु हामीले केही खायौँ है। कति बज्यो भन्दाखेरि ट्याक्क लगाएर अहिले चाहिँ हामीले केही खायौँ होइन। अनि हामी चाहिँ अब गइरहेछौँ अहिले सोलतिर। हामी धेरै टाढा पनि छैनौँ है। अब लगभग 1 घन्टा कति मिनटपछि हामी पुग्छौँ। अहिले थाइल्यान्डको कति बजेको? 2:50 भयो, 2:52 भयो थाइल्यान्डको देश, 3 बजे भनौँ। हामी कोरियाको 6 बजे जस्तोमा पुग्छौँ होइन। यहीँ देखाएर आएर चाहिँ छन्। अनि यसपालि चाहिँ खाना बरु अलिक मिठो पऱ्यो। पानी खालि चिसो दिँदो रहेछ र अघि एउटा चाहिँ तातो मगाएको थिएँ। के के यार गाइस, खालि चिसो चिसो अरे ओभर चिसो पाउने, घाँटीदेखि खोकी लाग्न थाल्यो यार मलाई त। उसलाई र मलाई चाहिँ खोकी लागेर आशिषलाई र मलाई चाहिँ हल्का खानपिन भयो। बाहिर दामी अन्धकार छ। अब म तपाईँहरूलाई अहिले उज्यालो भएपछि अलिक केही देखाउँछु है त गाइजहरू, केही देखाउनु मिल्यो भने, नत्र अरू त सब ठिक छ गाइज। एकछिन सुतियो पनि है, यस्तै छ, खोकी लागिरह अब। त्यही होला, किप वाचिङ गाइज।